ब्राजिल भर्सेस मोरोक्को बीच भएको वर्ल्ड कपको म्याच हेरिसके पछाडि धेरै ब्राजिलियन फ्यान्सहरूको होस उडेको छ र धेरैजनाको होस आएको पनि छ। यो चाहिँ ब्राजिलियन फ्यान्सहरूको लागि एउटा रियालिटी चेक जस्तै भयो। आजको मितिमा ब्राजिलको टिम वर्ल्ड फुटबलमा कुन अवस्थामा छ त भन्ने कुरा मोरोक्कोसँगको म्याचबाट केही हदसम्म क्लियर पनि भएको छ। मोरोक्को भर्सेस ब्राजिलको म्याच 1-1 ड्र भएको छ, तर म्याच मोरोक्कोले डोमिनेट गरे जस्तै थियो। ब्राजिलले हार्नुपर्ने गेम, मोरोक्कोले जित्नुपर्ने गेम लक्किली एक पोइन्ट भए पनि ब्राजिलले निकालेको छ। सो फुटबल फ्यान्सहरू अहिले अब अलिकति डाउटमा छन् के यही ब्राजिलको टिम हो जसले चाहिँ वर्ल्ड कप जित्छ भनेर मान्छेहरूले एक्सपेक्ट गरिरहेछन्, यही ब्राजिलको टिम हो जसले चाहिँ सेमी फाइनलसम्म चाहिँ आफ्नो स्थान बनाउन सक्छ भनेर मान्छेहरूले प्रेडिक्ट गरिरहेछन्। फ्यान्सहरूमा त्यो डाउट आइसकेको छ र त्यो डाउट जायज पनि छ। मलाई पनि केही केही कुराहरूमा अलिकति प्रब्लम लाग्यो ब्राजिलको टिममा, ब्राजिलको खेलमा, ब्राजिलको टिमको सेलेक्सनमा केही केही कुराहरूको प्रब्लम छ। त्यही सबै कुराको बारेमा यो भिडियोमा हामी कुरा गर्छौँ। फर्स्ट कुरा क्यासेमिरो, जसले चाहिँ म्यान्चेस्टर युनाइटेडबाट यो सिजन यति राम्रो खेलेको थियो, त्यो फर्मलाई कन्टिन्यू गर्छ होला भन्ने मैले पनि सोचेको थिएँ, तर मोरोक्को अगेन्स्टमा क्यासेमिरोले साह्रै नराम्रो खेल्यो। हाफ टाइम पछाडि फ्याबिनो लिएर आउनु पर्यो सायद, क्यासेमिरोलाई हाफ टाइम पछाडि नै निकालिदियो एन्सेलोटीले। त्यस पछाडि बरु ब्राजिलको खेल, ब्राजिलको मिडफिल्ड अलिकति ब्यालेन्स भयो, क्यासेमिरोले गतिलो खेल खेल्न सकेन। सेकेन्ड कुरा राफिनिया। अब राफिनियाको प्रब्लम के हो मैले पनि बुझ्न सकेको छैन। कि त यो फिलोसोफीमा अथवा यो सिस्टममा ऊ फिट हुन नसकेको हो, कि त उसलाई खेलाउनै नजानेको हो, उसको पोजिसनिङै गलत राखिरहेको छ, उसलाई ट्याक्टिकली नै त्यो रोल नै राम्रोसँगले दिएको छैन जसले चाहिँ राफिनियाको बेस्ट निकाल्न सक्छ। अब के हो प्रब्लम मलाई थाहा छैन, तर राफिनिया दाँतै नभएको बाघ जस्तै भयो। एट्याकिङ थ्रेट जुन राफिनियाबाट हामीले एक्सपेक्ट गर्छौँ, जुन क्वालिटी चाहिँ फाइनल थर्डमा राफिनियाले दिनुपर्ने हो, त्यो केही पनि दिन सकेकै छैन। अब किन एन्जेलोटीले चाहिँ राफिनियालाई यस्तो तरिकाको रोल्सहरू दिइरहेछ अथवा यो तरिकाले चाहिँ भिनिसियसको वरिपरि मात्र गेमलाई खेलाउन खोजिएको छ, मैले चाहिँ बुझ्न सकेको छैन। बट जे भए पनि यो सबै कुराले ब्राजिललाई इम्प्याक्ट गरिरहेछ। र थर्ड खेलाडी पाक्वेटा स्ट्राइकरको पछाडि बसेर खेलिरहेछ प्लेमेकरको रोलमा। त्यो रोल भनेको, त्यो ठाउँ भनेको सबैभन्दा इम्पोर्टेन्ट ठाउँ हो। त्यहाँबाट एक्सपेक्टेसन्स एकदमै ज्यादा हुन्छ फ्यान्सहरूलाई पनि, टिमलाई पनि, सबैजनालाई। त्यो ठाउँ सबैभन्दा इम्पोर्टेन्ट हो, ब्राजिलको टिममा मात्र होइन, कुनै पनि टिममा यदि प्लेमेकरको रोलमा खेलेको छ भनेदेखि त्यो सबैभन्दा इम्पोर्टेन्ट ठाउँ हो। पाक्वेटाले खासै राम्रो खेलेन ब्राजिलको टिममा। मोरोक्कोसँगको गेममा त्यो क्रिएटिभिटीको यति धेरै प्रब्लम देखिरहेको थिएँ मैले। मिडफिल्ड त मोरोक्कोले कब्जा गरेर राखेको थियो, क्यासेमिरो नचल्ने, पाक्वेटा नचल्ने, राफिनिया नचल्ने भए पछाडि त केही गर्नै सकिरहेको थिएन जस्तो फिल भइरहेको थियो। अब यसको मतलब यो होइन कि ब्राजिलले साह्रै नराम्रो खेल्यो, ए यति भने जति नराम्रो पनि खेलेको थिएन भन्न खोज्या होइन। मैले भन्न खोजेको कुरा के हो भनेदेखि यो टिमलाई हामीले वर्ल्ड च्याम्पियनको दावेदार अथवा सेमी फाइनलसम्म चाहिँ पुग्छ है भनेर जुन लेभलमा हामीले हाइप क्रिएट गरिरहेका छौँ अथवा जुन लेभलको एक्सपेक्टेसन्स राखेका छौँ, त्यो एक्सपेक्टेसन अनुसार चाहिँ खेल भएन भन्न खोजेको क्या। यो नराम्रो खेल त होइन, तर एउटा वर्ल्ड च्याम्पियनले खेल्नुपर्ने खेल अथवा एउटा सेमी फाइनलिस्टले खेल्नुपर्ने खेल चाहिँ डेफिनेटली होइन। मोरोक्कोसँगै यति स्ट्रगल गरिरहेछ ब्राजिलको टिमले, मिडफिल्डमा यसरी स्ट्रगल गरिरहेछ मोरोक्कोसँग भनेदेखि माथि माथि त मोरोक्कोभन्दा अझ बलियो टिमहरूसँग पनि डेफिनेटली भेट हुनसक्छ, त्यो बेलामा त ब्राजिलले दुःख पाउँछ। सो त्यो आधारमा मैले भनेको ब्राजिलले सोचे जतिको राम्रो खेल खेल्न सकेन होला भनेर। इगोर थियागोले स्टार्ट गरेको थियो। अब इगोर थियागो नराम्रो खेलाडी होइन, प्रिमियर लिगमा त्यत्रो 22-23 गोल त प्रिमियर लिगमा मात्र हानेको मान्छे हो। अब एक्सपेक्टेसन्स थियो कि यो मान्छे एउटा राम्रो फिनिसर हुनसक्छ, गोलतिर चाहिँ उसको आँखा राम्रो छ होला भन्ने मेरो एक्सपेक्टेसन्स त्यस्तै थियो, तर उसले क्लियर क्लियर चान्सेसहरू मिस गरिरहेको थियो। सो मलाई कस्तो फिल भइरहेको थियो भनेदेखि इगोर थियागो ब्राजिलको स्क्वाडमा फिटै हुँदैन, यो मान्छे ब्राजिलको लागि बनेको खेलाडी नै होइन जस्तो मलाई फिल भयो। प्रोभाब्ली जोआओ पेड्रो भएको भए इगोर थियागोको ठाउँमा बेटर चान्सेसहरू पनि क्रिएट हुन्थ्यो होला र पाएको चान्स स्कोर गर्ने प्रोभाबिलिटी पनि बढ्थ्यो होला। त्यो प्रोभाबिलिटी अवश्य जोआओ पेड्रो भएको भए बढ्थ्यो जस्तो मलाई फिल भयो। अलिकति टेक्निकल्ली कमजोर जस्तो मलाई त्यस्तै लाग्यो क्या इगोर थियागो। सो त्यो पोजिसन पनि अब मोरोक्कोसँग खेल हेर्दाखेरि चाहिँ अलिकति सेटिस्फाइड म भइनँ। एउटा मात्र खेलाडी जसले चाहिँ ल राम्रै खेलेको छ, इफोर्ट राम्रो छ, खेलको क्वालिटी राम्रो छ भन्ने चाहिँ भिनिसियस जुनियर मात्रै थियो, जसले गोल पनि हान्यो र जसको इफोर्ट एकदमै लाइक हुन्छ नि सेटिस्फाइड हुने खालकै थियो। तर अब प्रब्लम के लाग्यो मलाई भनेदेखि एन्जेलोटीले भिनिसियसको वरिपरि मात्र गेम खेलाउन प्रयास गरिरहेको थियो, भिनिसियसको साइडबाट मात्र खेल अगाडि बढ्ने भइरहेको थियो। ब्राजिलको टिम लाग्छ कि लेफ्ट फ्ल्याङ्कबाट मात्र खेल्न जानेको छ टाइपको तरिकाको भयो र सबैजनाले भिनिसियसले नै एट्याकमा लिड गर्छ भन्ने टाइपको मेन्टालिटी राखेका छन् जस्तो पनि मैले चाहिँ त्यस्तो फिल गरेँ। जब कि राफिनिया राइट साइडबाट इक्वल्ली क्यापेबल छ, मेरो विचारमा त भिनिसियसभन्दा ज्यादा क्यापेबल खेलाडी हो राफिनिया, तर राइट साइडबाट त्यति धेरै एट्याकिङको थ्रेटहरू ब्राजिलले दिन सकिरहेको थिएन। यो चाहिँ मलाई अचम्म लाग्यो। पाएको चान्सेसहरू पनि इगोर थियागोले चाहिँ स्कोर पनि गरेन। पाक्वेटा सोचे जतिको एक्सपेक्टेसन्स अनुसारको क्रिएटिभ प्लेयर पनि भएन। राफिनिया उता डल जस्तो भयो, यता क्यासेमिरोले साह्रै नराम्रो खेल्यो। अब ओभरअलमा भन्दाखेरि त ब्राजिलको खेल त कस्तो कस्तो लाग्यो क्या मलाई, अड भयो जस्तो लाग्यो। अब यसलाई कसरी चेन्ज गराउन सकिन्छ होला, के हुन्छ होला त? मेबी नेइमार आए पछाडि केही होला कि, पाक्वेटा भन्दा त बेटर खेल्छ होला त्यो रोलमा नेइमारले, पहिलो कुरा। र मेरो विचारमा बेटर अप्सन कुना हुन्छ। मलाई लागेको थियो कि कुनालाई नै स्टार्ट गराउँछ होला, तर कुना किन स्टार्ट गरेन मलाई थाहा छैन। कुना प्रिफर्ड खेलाडी हो त्यो पोजिसनको लागि। फ्रेन्डलीहरूमा अगाडि अगाडि एन्जेलोटीले कुनालाई नै खेलाइरहेको थियो, तर वर्ल्ड कपमा यति इम्पोर्टेन्ट फिक्सरमा अब पाक्वेटालाई किन स्टार्ट गरायो I don't know, but I think next म्याचदेखि correct गर्छ होला, कुनालाई स्टार्ट गराउँछ कि त नेइमार अभाइलेबल छ भने नेइमारलाई स्टार्ट गराउँछ होला। अब सबभन्दा इम्पोर्टेन्ट कुरा, यो म्याचले ब्राजिलको वर्ल्ड कपको भविष्य कस्तो हुन्छ होला त? स्कटल्यान्डले हाइटी हराइदियो, 3 पोइन्ट ल्याइसकेको छ स्कटल्यान्डले र ब्राजिलको ग्रुपको टपमा स्कटल्यान्ड छ अहिले। मोरोक्को र ब्राजिलको एक एक पोइन्ट बाँकी, एक एक पोइन्ट भएको छ। सो अब यहाँ ग्रुप सी यस्तो स्टेजमा आएर बसिसकेको छ कि ब्राजिलले अलिकति पनि नराम्रो खेल्यो अथवा एउटा पनि गेम अब यहाँनिर ड्रप गर्यो पोइन्ट भनेदेखि ब्राजिलले ग्रुप टप गर्नलाई सक्दैन। स्कटल्यान्डले बाँकीको दुईवटा म्याचमा पोइन्ट्सहरू ल्यायो भनेदेखि स्कटल्यान्ड फर्स्ट अथवा सेकेन्ड 100% हुन्छ। सो अब यहाँनिर प्रेसर ब्राजिलमाथि डेफिनेटली हुन्छ। ब्राजिलले बाँकीको दुईवटा म्याचमा मजासँगले गोल हानेर 3-3 पोइन्ट गरेर 6 पोइन्ट ल्याउनै पर्छ। त्यति ल्यायो भनेदेखि त ढुक्कले ब्राजिल अगाडि गइहाल्यो, नत्र भनेदेखि चाहिँ ब्राजिललाई गाह्रो हुन्छ। अब यहाँ मैले यो भन्न खोजेँ होइन कि ब्राजिल नकआउट राउन्डमै जाँदैन भन्न खोजेँ होइन है। सो प्लिज यो डिफ्रेन्स चाहिँ तपाईँले बुझ्नु होला। ब्राजिल थर्ड भएर भए पनि नकआउट राउन्डमा जान्छ। योपालिको फर्मेटै यस्तै छ कि थर्ड हुने टिमहरू पनि अर्को राउन्डमा जान सक्छ। तर एज एक्सपेक्टेड यदि ग्रुप टप गरेर राउन्ड अफ 32मा ब्राजिल गएन भनेदेखि सुरुदेखि नै ठुलो ठुलो टिमहरूसँग ब्राजिलले भिड्नुपर्छ, जुन चाहिँ ब्राजिलकै लागि नराम्रो हो। यदि ग्रुप टप गरेर गयो भनेदेखि राउन्ड अफ 16सम्म ब्राजिलको खासै ठुलो अपोनेन्टहरू पर्दैनन्। सो ब्राजिलले सकेसम्म ग्रुप टप गरेर गएको राम्रो हो। उता मोरोक्कोले अब हाइटीसँग खेल्न बाँकी नै छ होइन, ब्राजिलले पनि हाइटीसँग खेल्न बाँकी नै छ। अब स्कटल्यान्डसँगको फिक्सर भनेको ब्राजिल र मोरोक्कोको पनि डिसाइडर हुनसक्छ। ब्राजिलले स्कटल्यान्डसँग कस्तो रिजल्ट निकाल्छ र मोरोक्कोले स्कटल्यान्डसँग कस्तो रिजल्ट निकाल्छ त्यो पनि एकदमै क्रुसियल हुनसक्छ। मेरो विचारमा चाहिँ अब म पहिल्यै म्याचबाट जजमेन्ट चाहिँ पास गर्दिनँ, ब्राजिलले नराम्रो खेल्यो खत्तम भयो यताउति चाहिँ म भन्दिनँ, किनभने अर्जेन्टिनाले पहिल्यै म्याच साउदीसँग हारेर वर्ल्ड कपै जित्दिएको छ। यहाँ त मोरोक्को जस्तो पावरफुल टिमसँग एटलिस्ट ड्र त खेलेको छ, 1 पोइन्ट त आएको छ। सो आत्तिनुपर्ने अवस्था होइन, म त्यति साह्रो जजमेन्टल पनि भएको होइन। डेफिनेटली यहाँबाट उता ब्राजिलले आफ्नो खेल्सहरूलाई इम्प्रुभ गरिहाल्छ, बाँकी दुईवटा टिमलाई ब्राजिलले मजासँग जित्न सक्छ र प्रोभाब्ली ग्रुप टप गरेरै जान्छ होला अझै पनि अर्को राउन्डमा। तर जस्ट मैले भन्न खोजेको कुरा भनेको यो एउटा म्याचबाट चाहिँ अलिकति रियालिटी चेक चाहिँ भएको छ कि ब्राजिलको कमी कमजोरी कहाँ छ भन्ने कुरा हामी सबैजनाले देख्न पायौँ। राइट ब्याकको पोजिसनमा वेस्ली इन्जर्ड भइसके पछाडि ब्राजिललाई कति ठुलो झट्का लागेको रहेछ भन्ने कुरा पनि हामीले देख्न पायौँ। क्रिएटिभिटीको प्रब्लम पनि हामीले देख्न पायौँ। सो I think अब त्यसको सोल्युसन एन्जेलोटीले छिटै निकाल्छ होला। Let's hope ब्राजिलले राम्रै गर्छ होला। अब मोरोक्कोको बारेमा पनि त कुरा गर्नै पर्यो होइन त। ब्राजिल भर्सेस मोरोक्को बिचको म्याच हेरिसके पछाडि एउटा कुरा चाहिँ कन्फर्म नै भयो, मोरोक्कोको टिम हामीले सोचेभन्दा अझ बलियो टिम हो। 2022को वर्ल्ड कपको सेमी फाइनलसम्म पुगेको थियो मोरोक्कोको टिम, त्यो पनि पोर्चुगललाई जितेर। रिसेन्टली अफ्रिकन कप अफ नेसनको फाइनलमा सेनेगलसँग हारेको थियो।
सेनेगलसँगको त्यो फाइनल म्याचमा मात्र मोरोक्कोले नराम्रो खेलेको हो। सो अब चाहिँ मलाई के लाग्न थाल्यो भनेदेखि त्यो म्याचमा सायद ब्याड लक थियो, त्यो एउटा म्याच मोरोक्कोले नराम्रो खेलेर अफ्रिकन कप अफ नेसन हारेको हो, नत्र भनेदेखि अफ्रिकन कप अफ नेसन मजासँगले जित्ने क्वालिटी भएको टिम हो मोरोक्को। नाम ठुलो छैन तर काम ठुलो गर्ने खेलाडीहरू रहेछन्। दामी डिफेन्सिभ सेटअप, राम्रो तरिकाले काउन्टर एट्याकिङ फुटबल खेल्दो रहेछ। स्पेसली मिडफिल्डको डिपार्टमेन्ट मलाई अति बवाल लाग्यो। ब्राजिलको टिमसँग फेस टु फेस गएर डोमिनेट गर्नु मिडफिल्डमा भनेको सानोतिनो कुरा होइन। अझ त्यहाँनिर बौवाडी भन्ने खेलाडी त तपाईँहरू सबैजनाले नोटिस गर्नुभयो होला, एउटै म्याचबाट अब उसले आफ्नो नाम ठुलो बनायो। बौवाडी लिल भन्ने क्लबबाट खेल्छन् फ्रेन्च लिगमा। अन्डर 21मा चाहिँ फ्रान्सको टिमबाटै खेलिरहेको खेलाडी हुन्, तर पछि गएर उनले आफ्नो नेसनालिटी नै चेन्ज गरेर सिनियर टिममा चाहिँ मोरोक्कोलाई रिप्रेजेन्ट गरेका हुन्। वन्डर किड मानिन्छन्। मैले पनि 3 वर्ष 4 वर्ष भइसक्यो बौवाडीलाई चिनेको, ठुल्ठुलो क्लबहरूले टार्गेट गरिरहेको खेलाडी हो। यो वर्ल्ड कपमा अब एउटा खेलाडीलाई चाहिँ डेफिनेटली मैले पनि नोटिस गर्छु, तपाईँहरूले पनि नोटिस गर्नुहोला, त्यो बौवाडी। अशरफ हकिमीको खेल पनि एकदमै राम्रो लाग्यो। ब्राजिल जस्तो हरेक पोजिसनमा चाहिँ राम्रो राम्रो खेलाडीहरू भएको टिमसँग वर्ल्ड कप जस्तो बिग प्लेटफर्ममा, बिग स्टेजमा गएर पर्फर्म गर्नु सानोतिनो कुरा चाहिँ होइन। यदि यो पालिको वर्ल्ड कपमा मोरोक्कोले ठुलै झट्का दियो अथवा सरप्राइज दियो, ठुल्ठुलो टिमहरूलाई नै पछाडिदियो भने म चाहिँ अब छक्क पर्दिनँ। मलाई यो एउटै म्याचबाट चाहिँ मोरोक्कोको टिमबाट केही आशा चाहिँ लागेको छ, केही न केही गर्छ यो वर्ल्ड कपमा। अब नेक्स्ट म्याच हाइटी र स्कटल्यान्डसँग मोरोक्कोको पनि बाँकी नै छ। स्कटल्यान्डसँगको म्याच स्पेसली क्रुसियल हुन जान्छ, किनभने स्कटल्यान्डले अलरेडी 3 पोइन्ट ल्याइसकेको छ, हाइटीलाई त सबै टिमले जित्छ। सो let's see मोरोक्कोले यो पालिको वर्ल्ड कपमा चाहिँ के उखाड्छ। बाँकी खेल्सहरूको बारेमा कुरा गर्नुपर्दा जर्मनीले कुरासाओलाई 7 गोल हानिदिएको छ। अस्ट्रेलियाले टर्कीलाई 2-0 ले जितेको छ, त्यो मेरो लागि एउटा सरप्राइजिङ खालको रिजल्ट थियो। कतारले स्विजरल्यान्डसँग ड्र खेलिदिएको छ, त्यो झन् सकिङ रिजल्ट हो। बाँकी खेल्सहरू पनि एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङहरू भइसकेका छन्, धेरै सरप्राइज रिजल्ट्सहरू हामीले देखिसकेका छौँ, तर यो त सुरुवात मात्रै हो। फिफा वर्ल्ड कप भन्ने बित्तिकै अनप्रेडिक्टेबल रिजल्ट्सहरू आउने टुर्नामेन्ट नै हो। सो अझ कति अनप्रेडिक्टेबल रिजल्ट्सहरू त आउने बाँकी होलान्, let's see. अब यहाँसम्म तपाईँहरूले भिडियो हेर्नु भएको छ भने thank you so much. यो एकदमै सर्फेसली यो मोरोक्को भर्सेस ब्राजिलको म्याच चाहिँ कस्तो भयो भनेर मेरो ओपिनियन तपाईँहरूलाई दिन खोजेको एकदमै र भर्जन हो यो। अहिले भिडियो हाल्न मलाई अलिकति गाह्रो भइरहेछ, तपाईँहरूले पनि मलाई यति धेरै कमेन्ट गरिराख्नु भएको छ, म्यासेज गरिराख्नु भएको छ। हाम्रो घर नजिकै बाटो बनाइरहेको छ, पोलहरू उखालेर सबै 7-8वटा पोलहरू उखालिदिएको छ र लाइन आइरहेको छैन। 3 दिन भइसक्यो राम्रोसँग लाइन पनि आएको छैन र यो 3 दिनमा खासै धेरै इन्टरनेट पनि आएको छैन। सो लाइभ बस्न पनि मलाई गाह्रो भइरहेछ र भिडियोहरू बनाएर अपलोड गर्न पनि मलाई धेरै गाह्रो भइरहेछ। मेबी 1 देखि 2 दिनभित्रमा यो सबै प्रब्लमहरू सल्भ हुन्छ होला। त्यस पछाडि डेली भिडियोज पनि आउँछ, लाइभ पनि म डेली आउँछु। सो अहिलेसम्मको लागि चाहिँ क्षमा प्रार्थी छु। यहाँसम्म भिडियो हेर्नुभएको छ भने thank you so much. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। डेली भिडियोजहरू आउँछ 1-2 दिनमा मजासँगले। See you all in the next video. Jay Nepal.